नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कांग्रेसका नेता दिलबहादुर ऐर। नेपाली कांग्रेसको चौधौं राष्ट्रिय महाधिवेशन चलिरहेको छ। यो महाधिवेशनमा नेताहरू बीच सभापतिको लागि, महामन्त्रीको लागि कडा प्रतिस्पर्धा हुने भएको छ। विशेष गरी हिजो बीपी कोइरालाको जुन पार्टी, हिजो नेपाली कांग्रेस र त्यो बेलाको बीपीको कांग्रेस र अहिलेको शेरबहादुर देउवा नेतृत्वको कांग्रेस बीचमा जुन एउटा सैद्धान्तिक रूपमा छलफल कति फरक छ। हिजो बीपीको कांग्रेसमा विचारको बहस, सिद्धान्तको बहस, एजेन्डाको बहस हुन्थ्यो, तर आज एजेन्डा विचारको बहस भएको छैन नेपाली कांग्रेसभित्र भन्ने भनाइहरू बाहिर आइरहेका छन्। यो महाधिवेशनले नेपाली कांग्रेसलाई कस्तो बाटोतर्फ अगाडि बढाउँछ? हिजो वामपन्थी सरकारसँग नराम्रोसँग पराजय भोगेको नेपाली कांग्रेसलाई अगाडि बढ्नको लागि अहिले निकै ठुला चुनौतीहरू पनि छन्। अब यो कांग्रेस अहिलेको यो महाधिवेशनबाट, चौधौं राष्ट्रिय महाधिवेशनबाट नेपाली कांग्रेसको जुन आधार कसरी तयार हुन्छ र नेपाली कांग्रेसलाई अहिलेको नयाँ नेतृत्वले कसरी हाँक्छ, त्यो भने अब आउने नयाँ नेतृत्वले कसरी कांग्रेसको जुन नेतृत्व गर्छ त्यसबाट केही आकलन गर्न सकिन्छ। अब हामी विशेष गरी आज नेपाली कांग्रेसभित्र एउटा महाधिवेशन चलिरहँदाखेरि नीति, विधि, विचार र पद्धतिको छलफल कतिको भइरहेको छ त? यो महाधिवेशन र हिजो बीपी कोइरालाको पार्टी नेपाली कांग्रेस त्यो बेलाको महाधिवेशन र अहिले आइपुग्दाको महाधिवेशन बीच के फरक छन्? आज हामी यिनै विषयवस्तुसँग कुराकानी, विषयमा अन्तर्वस्तुमा गएर कुराकानी गर्नेछौँ। नेपाली कांग्रेसका एकजना पुराना नेतासँग आज छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब मैले सुरुकै प्रश्न तपाईँलाई के गरेँ भने, हिजो भनिन्छ धेरै बीपी कोइरालाको कांग्रेस जसरी त्यति बेला विधिको, पद्धतिको, सिद्धान्तको छलफल हुन्थ्यो, आज जुन छलफल हुन छोडेको छ भनेर बाहिर कुराहरू आउँछन्। तपाईँ त महाधिवेशनमा आउनुभएको छ, महाधिवेशनको प्रतिनिधि हुनुहुन्छ। बीपी कोइरालाको हिजोको कांग्रेसमा हुने महाधिवेशन र अहिले शेरबहादुर देउवा नेतृत्वको अहिलेको कांग्रेसमा अहिले भइरहेको महाधिवेशनमा के फरक पाउनुभयो, के भिन्नता पाउनुभयो?
सर्वप्रथम त टिभी टुडेमा नेपाली कांग्रेसको 14औं राष्ट्रिय अधिवेशनका सन्दर्भमा केही कुरा राख्न पाउँदा म संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। अब मूलतयाले उठान गर्नुभएको बीपीको कांग्रेस, शेरबहादुरको कांग्रेस भन्ने कुरा गर्नुभएको छ, तर यो नेपाली कांग्रेसको आफ्नै विधि छ, प्रक्रिया छ, विधान छ। नेपाली कांग्रेसको सर्वोच्च ऐन भनेको नेपाली कांग्रेसको विधान हो। बीपी बाबुको कालदेखि अहिलेको कालखण्डसम्म नेपाली कांग्रेस दूरगामी राष्ट्रिय महत्त्व बोकेको पार्टी हो। यसको आफ्नै दृष्टिकोण छ, विचार छ। यो राष्ट्रिय 14औं अधिवेशनले एउटा जुझारु सशक्त नेतृत्व चयन गर्नेछ। मलाई विश्वास छ यो लोकतान्त्रिक पद्धति हो। यो पद्धतिमा रहेर अब राष्ट्रिय अध्यक्षका आकाङ्क्षी, त्यसपछि महाधिवेशनका आकाङ्क्षी, केन्द्रीय सदस्यका आकाङ्क्षी हुन भएका छन्। हामी यो प्रतिस्पर्धामा छौँ। नेपाली कांग्रेसको बीपीको समाजवाददेखि अहिलेसम्म पुग्दै जाँदा अहिलेको कांग्रेसले एउटा नयाँ गति लिनुपर्छ, एउटा विचार लिनुपर्छ, एउटा दृष्टिकोण लिनुपर्छ। नेपालको राष्ट्रियको सवालमा नेपाल र नेपालीको जनजीविकालाई राष्ट्रिय एकतामा बाँध्ने कांग्रेस अबको नेतृत्वले लिनुपर्छ। नयाँ नमुनाको रूपमा, नयाँ मोडलको रूपमा नेपाली कांग्रेसको विचार र सिद्धान्तलाई अगाडि लैजाने कांग्रेसको रूपमा नयाँ नेतृत्व आउनुपर्छ।
तपाईँले अहिले यो भनिरहँदाखेरि, त्यो महाधिवेशन चलिरहँदाखेरि नि त्यो बीपीका वाद, बीपीका सिद्धान्तहरू त्यो महाधिवेशनमा कतै अलिअलि केही थोपाहरू बाँकी देख्नुभयो कि पुरै बीपी वाद भन्ने तपाईँहरू भनाइ त राख्नुहुन्छ, त्यो कतै त्यसका छिट्टाहरू काहीँ छन्?
स्वर्गीय महामानव बीपी नेपाल र नेपालीका जननायक हुनुहुन्थ्यो। उहाँको सिद्धान्त, उहाँको विचार, दृष्टिकोण अहिले पनि हामी लागू गरेका छौँ। वडा तहमा लागू गरेका छौँ, नगरमा लागू गरेका छौँ, जिल्लामा लागू गरेका छौँ। त्यो हाम्रो गाइडलाइन हो। त्यो
होइन, बाहिर मान्छेले त के भन्छन् भने नेपाली कांग्रेसले बीपीवाद छोड्यो आज, त्यो त भन्ने मात्रै हो, बीपीवादबाट नेपाली कांग्रेस निकै टाढा पुगिसक्यो भन्छन् त।
मलाई के लाग्छ भने त्यो उहाँहरूको एकल विचार हुनसक्छ। नेपाली कांग्रेसको विधान, नेपाली कांग्रेसको ऐनमा नै बीपी महामानव, स्वर्गीय महामानव बीपीको विचारलाई मूलतया एकदम आत्मसात गरेर बनेको ऐन हो। त्यसैले त्यो यतातिर फर्कनु भयो भने स्वर्गीय महामानव बीपी बाबुको सिद्धान्त, निष्ठा, प्रतिष्ठा, विचार, दृष्टिकोणलाई नै अहिले कङ्ग्रेसले आधुनिकीकरण गरेर गएको छ। त्यसमा केही कुरा परिवर्तन भए पनि अहिले युनिभर्सिटीदेखि लिएर विश्वका हरेक मुलुकहरूमा बीपीको समाजवादलाई पढाइ हुन्छ। त्यसैले म यहाँको ध्यान आकृष्ट के गराउन चाहन्छु भने बीपीको समाजवादलाई, बीपीको गरिब हेर्ने दृष्टिकोणलाई, बीपीको यो देशलाई राष्ट्रिय एकतामा बाँधेर अब लोकतन्त्रको स्थापना हुनुपर्छ भन्ने सवालमा चाहिँ वास्तवमा बीपीको समाजवादलाई बिर्सन सकिन्न।
ठिक छ, बाहिर तपाईँले भने जस्तै बाहिर नगरपालिकाहरूमा
उहाँको सिद्धान्त लिएर कङ्ग्रेस अगाडि बढेको छ।
अनि सकिन्छ, त्यो त त्यो अनिवार्य तपाईँहरूको शर्त पनि तपाईँहरू भन्नु पनि हुन्छ। मैले भन्न खोजेको चाहिँ अझ तपाईँहरू यो 14औं राष्ट्रिय महाधिवेशन गर्दै गर्दाखेरि नि त्यो महाधिवेशनको त्यत्रो ठुलो जमातमा बीपीका बातका, बीपीका सिद्धान्तका, बीपीका विचारका, त्यो समाजवादका कुनै छिट्टाहरू बाँकी रहेछन् कि रहेनछन् त? कि टोटल्ली फरक छ अहिलेको महाधिवेशन भन्न खोजेको विशेष चाहिँ?
होइन, बीपी स्वर्गीय महामानव बीपी बाबु हाम्रो अग्रज नेता हुनुहुन्छ। उहाँको दृष्टिकोण, उहाँको विचार, उहाँको सिद्धान्त, उहाँको नेपालप्रतिको धारणा नेपाली जनताको सकारात्मक छ। अहिले पनि हाम्रो हरेक पम्पलेटहरूमा, हरेक नेताको उसमा बीपीको समाजमा लोकतन्त्र समाजवाद लेखेको छ। उहाँ अहिले हाम्रो बिचमा नभए पनि उहाँ होइन, उहाँ लागू छ।
त्यो त लेख्ने काम मात्रै भयो भन्छन्।
यहाँले म आग्रह गर्न चाहन्छु अहिले
बीपी कोइराला गणेशमान सिंहको चाहिँ फोटो राखेर त्यसैको ब्याज खाएर नेपाली कङ्ग्रेस हिँडिरहेको छ भन्छन् आज।
होइन, त्यो हाम्रो के छ भने वास्तवमा बीपी बाबु नेपाली जनताका, नेपाल देशका धरोहर हुनुहुन्थ्यो। म यहाँलाई आग्रह गर्न चाहन्छु, कसैले यद्यपि अनेक दृष्टिकोणले फरक विचार राख्ला स्वर्गीय महामानव बीपी बाबुको, अहिले पनि उहाँको सिद्धान्त निष्ठालाई काङ्ग्रेसले आत्मसात गरेर आधुनिकीकरणको सिद्धान्त लिएर यो देशलाई आमूल परिवर्तन गर्ने निष्ठाका साथ अगाडि बढेको छ। म यहाँलाई यथार्थ के भन्न चाहन्छु, हामी वडा तहमा, नगर तहमा, जिल्ला तहमा बीपीको सबै आत्मसात बैठकमा छलफल गर्छौँ, विचार गर्छौँ, उहाँका सिद्धान्तलाई अगाडि बढाउने कोसिस गरिएको छ।
तपाईँ त्यो भन्नुहुन्छ, तर बाहिर कुरा के आउँछ भने नि 2048 सालदेखि यतापट्टि, अरू धेरै होइन, जुन 48 साल यतापट्टि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए पछाडि बीपीको सिद्धान्त विचार त्यहीँबाट नेपाली कङ्ग्रेसले पोलेर खायो पो भन्छन् त।
मलाई
अहिले होइन, अगाडि नै, आजभन्दा 30 वर्ष अगाडि कुरा यो।
के लाग्छ भने अनेक नेताका फरक दृष्टिकोण हुन सक्छ, तर त्यो होइन। सत्य कुरा के हो भने यो देशका सबै दलका नेता, सबै नागरिकको नेता, सबै अभिभावकको नेता स्वर्गीय महामानव बीपी हुनुहुन्थ्यो, जहाँ उहाँले चाहिँ अहिले पनि त्यो कालखण्डमा, राणा शासन कालखण्डमा आफ्नो ज्यानको परवाह नगरेर नेपालमा लोकतन्त्र स्थापना हुनुपर्छ, जनताको शासन सङ्घीय प्रणाली स्थापना हुनुपर्छ भन्ने वीर एउटा हुनुहुन्थ्यो। त्यसैको आत्मसात गरेर कङ्ग्रेस अहिले बाँचेको छ। उहाँ निष्ठामान कङ्ग्रेसको नेतृत्व अहिले आउनुपर्छ, म आग्रह गर्न चाहन्छु। त्यसैले बीपीको समाजवादलाई, बीपीको विचारलाई कुनै पनि नेताले अगाडि बढाउनुपर्छ, नकार्नु मिल्दैन।
त्यसलाई नकार्न मिल्दैन, ठिक छ, त्यो मिल्दैन, ठिक छ।
यो
तर हिजो तपाईँलाई मैले सोध्न खोजेको अर्को प्रश्न के छ भने हिजो जुन काङ्ग्रेसभित्र 46 अगाडिका महाधिवेशनहरूमा हुने जुन बीपी कोइराला या गणेशमान सिंहको चाहिँ पार्टी हुँदाखेरि उहाँहरूले नेतृत्व गर्दा हुने छलफल या महाधिवेशन र अहिलेका महाधिवेशन एउटै छ त भन्ने प्रश्न क्या, एउटै ढङ्गले गरेको छ नेपाली कङ्ग्रेसले, विधि विधानलाई त्यसै गरी बहस चलाएको छ त? एउटा प्रश्न यो गम्भीर रहन्छ, यो प्रश्न मेजर प्रश्न नै तपाईँलाई।
अहिले नेपाली जनताको सामनेमा राष्ट्रिय अन्तर्राष्ट्रिय नेतृत्वमा यहाँले आमूल प्रश्न राख्नुभयो। मलाई के लाग्छ भने वास्तवमा हामी जिल्ला तह, प्रदेश तह अनि यो चाहिँ देश तहमा बस्दाखेरि बीपीको सिद्धान्त र निष्ठालाई कुनै पनि नेताले भुल्नु हुँदैन। उहाँ हाम्रो स्वर्गीय जननायक हुनुहुन्छ। उहाँले, मैले अघि एउटा उदाहरण दिएँ, त्यो कालखण्डमा जहाँ राणा शासन थियो, जहाँ लोकतन्त्र स्थापना हुनुपर्छ र जनताको शासन पद्धति स्थापना हुनुपर्छ नेपालमा, तब मात्र आमूल परिवर्तन हुन्छ भन्ने बीपी बाबुको विचार दृष्टिकोणलाई अहिले आएर सार्थक भयो। नेपाली काङ्ग्रेसले नेपालको संविधान 2072 बनायो, नेपाली काङ्ग्रेसको अगुवाईमा बनायो।
होइन, एउटै छ कि छैन भनिदिनुहोस् न, एउटै छ कि जस्तो फरक छ त्यति बेलाको महाधिवेशन र अहिलेको महाधिवेशनमा एउटै छ?
तर होइन, मलाई के लाग्छ भने उहाँको गाइडलाइनलाई आधारशिला मानेर काङ्ग्रेसमा आमूल परिवर्तन हुनुपर्छ, काङ्ग्रेस जनतामुखी हुनुपर्छ, काङ्ग्रेस लोकतन्त्र र अहिलेको सङ्घीय शासन प्रणालीलाई बलियो बनाउने इङ्गित हुनुपर्छ। कांग्रेस यो देशका गरिब, लक्षित, आदिवासी, जनजाति, विपन्न वर्गको अगुवाई हुने पार्टीको रूपमा, अगुवाई हुने संस्थाको रूपमा बीपीको समाजवादलाई अगाडि बढाउने, बीपीको गरिबलाई हेर्ने नीतिलाई अगाडि बढाउने माध्यमको रूपमा, यो संस्थाको रूपमा अगाडि आउनुपर्छ।
अब ठिक छ।
नेताहरूले त्यही सोच अगाडि लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
अर्को विषय के रह्यो भने जसरी तपाईँले भनिरहँदाखेरि अब अहिलेको चाहिँ महाधिवेशनमा, अहिलेको यो 14औं राष्ट्रिय महाधिवेशनमा बीपीको समाजवादलाई अगाडि बढाउने, अङ्गीकार लिएर गराएर अगाडि बढ्न सक्ने, अहिलेको नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्न सक्ने, पुस्तान्तरण भन्नुभएको छ, रूपान्तरण भन्नु अहिले रूपान्तरण गर्न सक्ने नेताको तपाईँ कसलाई भन्न मिल्छ कि मिल्दैन, कसलाई मतदान गरौँ भनेर तपाईँ यहाँ आउनुभयो,
मलाई के लाग्छ भने अहिले नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ भृकुटी मण्डपमा। म सबै मतदातालाई आग्रह गर्न चाहन्छु, नेपालको राष्ट्रिय एकतालाई अझ सशक्त भएर बलियो बनाउने, नेपाली जनताका जनजीविका घाँसपात कपासलाई आत्मसात गरेर लागू गर्ने, निरूपण गर्ने, त्यति मात्र होइन यो सङ्घीय शासन प्रणालीलाई बलियो बनाउने र खासरी नेपाली जनताले भोगिरहेका समस्यालाई चाँडै निदान गर्ने नेतृत्वको रूपमा नेपाली काङ्ग्रेसका भोटरले छान्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
कसलाई छान्नुपर्छ भन्ने हुनुहुन्छ?
म यहाँलाई आग्रह गर्न चाहन्छु, म हाम्रो नेपाली काङ्ग्रेसको राष्ट्रिय 14औं अधिवेशन हुँदैछ, यसमा प्रतिस्पर्धा छ, लोकतान्त्रिक विधि अनुसार अगाडि बढेको छ। नेपाली काङ्ग्रेसको विधि प्रक्रिया अनुसार यो अधिवेशन अगाडि सर्दैछ, जाँदैछ, के अरे निर्वाचन सम्पन्न होला अथवा आफ्नो भोटरहरूले आफ्नो अभिमत देलान्। त्यसैले यो थोक र उही थोक भन्दा पनि यो देशलाई अब एकबद्ध भएर अगाडि बढाउने, सशक्त भएर नेपाललाई एउटा नयाँ गति दिने खालको नेतृत्व आउनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। म त्यसैमा विश्वस्त छु।
तपाईँको सिधा प्रश्न नि, तपाईँ चाहिँ कसलाई मतदान गरौँ भन्ने मनसायमा हुनुहुन्छ अहिले? यहाँ त 6 जना सभापतिको उम्मेदवार हुनुहुन्छ, अरू विषयलाई छोडेर सभापतिको विषयमा जाँदाखेरि
मैले त अब यो मतदान भन्ने कुरा सम्पूर्ण यहाँ धेरै होइन, यो सम्पूर्ण भोटरहरू आएका छन् नेपाली काङ्ग्रेसको वैधानिक तह नागेर।
कि मनसाय बनाइसक्नु भएको छैन?
म यहाँलाई आग्रह गर्न चाहन्छु, धेरै केन्द्रीय सभापतिमा प्रतिस्पर्धा छ, महामन्त्रीमा छ, उपमहामन्त्रीमा, केन्द्रीय सदस्य, अन्य तहमा पनि छ। त्यसैले अब यो मतदानद्वारा छानबिन हुन्छ, म यहाँलाई आग्रह गर्न चाहन्छु।
ठिक छ, त्यसो भए
त्यसैले म कसलाई दिन्छु भन्नुभन्दा पनि हामीले नेपाल र नेपालीको राष्ट्रिय एकतालाई बलियो बनाउने नेतालाई, अब नेपाली काङ्ग्रेसको मोडल योजनालाई अगाडि बढाउने नेतालाई हामीले मतदान गर्नुपर्छ भन्ने मेरो अपेक्षा हो।
त्यसो भए तपाईँ भनिदिनुहोस् न त अहिले। ठिक छ, त्यसो भए अहिले नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्न सक्ने, अहिले नेपाली कङ्ग्रेस जसरी हिजो नराम्रोसँग पराजय भोग्यो, यो नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्नको लागि र अहिलेको चाहिँ नेपाली कङ्ग्रेसको यो साग गिरेको सागलाई उठाएर सबैलाई एकताबद्ध बनाएर लान सक्ने, तपाईँले हामीले भने जस्तै बीपीको समाजवादलाई नि लिएर हिँड्न सक्ने, यी सारा अहिलेको नेता र नेतृत्व गर्नेहरूलाई मिलाएर लान सक्ने नेता तपाईँले कसलाई देख्नुहुन्छ त?
मलाई के लाग्छ
भन्न सक्नुहुन्छ अहिले तपाईँले ठ्याक्कै भनिदिनुहोस्, कसलाई देख्नुहुन्छ, कसले चाहिँ मिलाएर लान सक्छ त?
खासरी अहिले नेपाली काङ्ग्रेसको विधानअनुसार धेरै नेताहरू प्रतिस्पर्धामा छन्, आकांक्षी छन्, मनोनयन गर्नुभएको छ। त्यसैले यो थोक उथोक यो नेता भन्नुभन्दा पनि मैले अघि निवेदन गरेँ, नेपाल र नेपालीको बृहत्तर हितमा काम गर्ने जुझारु सशक्त नेता हामीहरूले चुन्नुपर्छ। त्यसका निमित्त धेरै आकांक्षीहरू छन्, सबै मेरा सम्मानित नेता हुन्, सबैको धरोहर उत्तिकै महत्त्व छ। त्यसैले मतदाताहरूले भोट गर्दा आफूले आफ्नो मौलिक अधिकार प्रयोग गर्नुहुनेछ। त्यसैले यी आकांक्षी नेताहरू नेपाललाई चाहिने, नेपाली जनताको बृहत्तर हितमा लाग्ने नेता नै हुन्। त्यसैले मैले ठ्याक्कै यो भन्नुभन्दा नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउने,
ठ्याक्कै भन्न सक्ने नेता चाहिँ हुनुहुन्न हो नेपाली कङ्ग्रेस यति बेला नि, ठ्याक्कै भन्न सक्ने, किनभने ठ्याक्कै नेपाली कङ्ग्रेसलाई यसले चाहिँ नेतृत्व गर्ला है, यसले नेतृत्व गर्यो भने चाहिँ काङ्ग्रेस अगाडि बढ्छ र बीपीको समाजवादतर्फ अघि बढ्छ भनेर भन्न सक्ने नेता ठ्याक्कै हुनुहुन्न नेपाली कङ्ग्रेसमा यति बेला।
मलाई त के लाग्छ भने बीपीको आदर्श, मौलिक एकता र विचार दृष्टिकोण, बीपीको समाजवाद, बीपीको राष्ट्रिय एकता हेर्ने दृष्टिकोण सबै नेताहरूले अङ्गीकार गरेको हुनुपर्छ।
उहाँकै गाइडलाइनमा उहाँहरू अहिले प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैले अब धेरै आकाङ्क्षीहरू छन्, धेरै उम्मेदवारी दिनुभएको। म सम्मानित नेताहरूलाई आग्रहपूर्वक बीबीको निष्ठावानलाई आत्मसात गरेर मैले अघि धेरै कुरामा प्रकाश पारेँ। नेपाल र नेपालीका समस्या धेरै छन्, यी समस्यालाई आधुनिकीकरण गरेर अगाडि बढाउने योजनाका साथ उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँहरू जित्नुहुनेछ। हार्ने अथवा सबै नेताहरू एकबद्ध भएर अगाडि बढ्नुहुनेछ भन्ने, पार्टीलाई पनि सशक्त ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने हाम्रो अपेक्षा हो, हाम्रो सङ्कल्प हो। त्यसैले अब प्रतिस्पर्धाप्रति
तपाईँलाई यो लाग्छ कि लाग्दैन, जस्तो हिजो भनौँ न योग्यता भएका नेताहरू, क्षमता भएका नेताहरूलाई तपाईँ अगाडि आउनुहोस् न, नेतृत्व गरिदिनुहोस् न, पार्टी हाँकिदिनुहोस् न, सरकार बनाइदिनुहोस् न भनेर भन्ने नेताहरू हुनुहुन्थ्यो हिजो नेपाली कङ्ग्रेसभित्र। किनकि उदाहरण धेरै टाढै नजाउँ न, 10-20 वर्ष अगाडिकै कुरा, गणेशमान सिंहलाई प्रधानमन्त्री बन्नुहोस् भन्दा मभन्दा कृष्णप्रसाद भट्टराईलाई बनाउनुहोस् भनेर उहाँले त्याग गर्नुहुन्थ्यो। आज हेर्दाखेरि हेर्नुहोस् न, तपाईँ सभापतिको आकाङ्क्षी 6 जना हुनुहुन्छ, अहिले 6 जना बिच प्रतिस्पर्धा हुँदैछ। यहाँ चाहिँ अहिले तपाईँ योग्य हुनुहुन्छ र तपाईँ बन्नुहोस् भन्दा पनि मै योग्य छु भनेर प्रतिस्पर्धामा सबै उत्रिने अवस्था पो देखियो त यहाँ त।
मलाई के लाग्छ भने अहिले नेपाली काङ्ग्रेसको लोकतान्त्रिक संविधान अथवा विधान छ, विधान अनुरूप उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्छ। खासरी यहाँले इङ्गित गर्नुभएको सबै नेताको इतिहास तपाईँ पढ्नुभयो भने सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबैको इतिहास आफआफ्नो खाले छ। उहाँले लोकतन्त्र स्थापनाको लागि, नेपाल र नेपालीका जनजीविकाको लागि धेरै अनवरत प्रयास गरेर उहाँले आफ्नो मौलिकता बनाएर आउनुभएको छ। म सबै नेतालाई पुनः सम्मान गर्न चाहन्छु, धैर्य धारण गरेर प्रतिस्पर्धामा आउनु, चुनावमा हार जित हुनु यो लोकतान्त्रिक विधि हो।
होइन, त्यसमा त प्रश्नै रहेन।
यसमा लोकतान्त्रिक
तर तपाईँको पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेल सर्वसहमति या साझा उम्मेद्वार तयार गर्न प्रयास गर्नुभयो, प्रयत्न गर्नुभयो, तर अन्तिममा साझा उम्मेद्वार तयार गर्न सकिएन, इतर पक्षमा रोएर निस्किनु भयो। त्यो स्थिति आज नेपाली कङ्ग्रेसलाई एकताबद्ध बनाएर लैजाउँ न, साझा उम्मेद्वार तयार पारौँ न, ताकि प्रतिस्पर्धा गर्न पाइन्छ, गर्नुपर्छ एउटा लोकतान्त्रिक पार्टीमा, तर योग्यता भएको नेतालाई अघि सारौँ भनेर उहाँले प्रयत्न गरिरहनु भयो। तर नेपाली कङ्ग्रेसलाई जीवन्त बनाउन उहाँको प्रयास असफल भएपछि उहाँ त रुँदै पनि निस्किनु भएको छ त।
मलाई के लाग्छ भने मैले अघि निवेदन दिएँ, मेचीदेखि महाकालीसम्मका हामी करिब करिब धेरै शुभचिन्तक भोटर यहाँ आएका छौँ। यो 14औं राष्ट्रिय महाधिवेशनले त्याग समर्पण गरेका ऐतिहासिक नेताहरूलाई, योग्यता भएका, क्षमता भएका सबै नेतालाई छान्नुहुनेछ। लोकतान्त्रिक विधि प्रक्रियाद्वारा नेतृत्व आउनेछ। त्यो नेतृत्वले मलाई लाग्छ यो देशलाई एउटा नयाँ गति दिनुहुनेछ। त्यसैले म यही कुरा यहाँहरूका बिचमा मिडिया मार्फत प्रेसमिट गर्न चाहन्छु। खासगरी अब राजनीतिमा समाजसेवा गर्दा मेरो नजिकको उता नजिकको प्यानल त हुन्छ नै, यो राजनीति विशेषता हो, समाजसेवाको विशेषता पनि हो। त्यसैले म त्योतिर जान्न। वास्तवमा निर्विरोध हुने, विरोध हुने यो समाजसेवाको एउटा विशिष्ट उपाय पनि हो, अध्याय पनि हो, अध्ययन पनि हो। त्यसैले नेपाली काङ्ग्रेसको राष्ट्रिय 14औं महाधिवेशनले एउटा मेचीदेखि महाकाली, उत्तरदेखि दक्षिणसम्मको सबै नेतृत्वलाई समान रूपले अगाडि बढाउने नेतृत्व हामी छान्दैछौँ, हामी प्रयास गर्दैछौँ। त्यसैले अब चाहिँ यो देशलाई नयाँ गति दिन्, सङ्घीय शासन प्रणालीलाई एउटा सशक्त रूपले कार्यान्वयनको चरणमा लैजान्। नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको ठुलो महत्त्व छ, दूरगामी असर पर्छ।
तपाईँले यो विषय गरिरहँदा अहिले
त्यसैले त्योतर्फ लाग्नु म सबैलाई पनि आग्रह गर्न चाहन्छु।
ठिक छ, अहिले काङ्ग्रेसभित्र नि अब शेरबहादुर देउवाले पार्टी सञ्चालन गर्न सक्नु भएन, किनकि हिजो शेरबहादुर देउवा नेतृत्वको पार्टी हुँदाखेरि पार्टीले नराम्रो पराजय पनि भोग्यो। लगायत अहिले सरकारको नेतृत्व गरिरहँदाखेरि उहाँमाथि कैयौँ प्रश्नहरूका चाङ छन्। त्यसकारण नेपाली कङ्ग्रेसभित्र अहिले शेरबहादुर देउवाको विकल्प खोज्नुपर्छ भन्ने विषयमा नेपाली कङ्ग्रेसका नेताहरू एकजुट हुनुभएको भन्ने विषय जस्ता पनि इतरमा पनि त्यो देखिन्छ। उहाँकै खेमाभित्र पनि कतिपय नेता अब शेरबहादुर देउवाहरूले नै अहिले फेरि पनि पार्टी सञ्चालन गर्ने हो भने नेपाली कङ्ग्रेस चाहिँ अब उठ्न सक्दैन, घुँडा टेक्ने अवस्था पुग्छ भन्छन् नि।
मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू केन्द्रीय सभापतिमा मनोनयन दर्ता गर्नुभएको छ, उम्मेदवारी दिनुभएको छ। लगायतका शीर्षस्थ नेताहरू, सम्मानित शीर्षस्थ नेताहरू विभिन्न पदमा प्रतिस्पर्धामा हुनुहुन्छ। अब यो 14औं राष्ट्रिय अधिवेशन जनताको अधिवेशन, हाम्रो राष्ट्रिय अधिवेशन हो। यसले एउटा जुझारु सशक्त नेतृत्व चयन गर्नेछ, मैले यहाँलाई आग्रह गरेँ। अब यो काङ्ग्रेसले केही गर्न सक्दैन होइन, काङ्ग्रेसका विगतको इतिहास र
भने कङ्ग्रेसले केही गर्न सक्दैन भने शेरबहादुर देउबाको विकल्प छ कि छैन काङ्ग्रेसमा? सिधा प्रश्न, विकल्प खोज्नुपर्ने अवस्था आएको हो।
मलाई के लाग्छ भने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले नै यो देशलाई नयाँ गति दिन सक्छ अहिलेको परिप्रेक्ष्यमा, अहिलेको मागकोषमा। त्यसैले म धेरै कोट्याउन चाहन्न। म सबै नेताहरूलाई बीपीको समाजवादलाई, आत्म सिद्धान्तलाई, निष्ठालाई, काङ्ग्रेसको विचारलाई, दृष्टिकोणलाई, गरिब जनता, दलित जनता, सबै जनताको भावनालाई बुझेर अगाडि बढ्नका निमित्त म सादर अपिल पनि गर्न चाहन्छु। धेरै कुरा भन्नुभन्दा
अझै तपाईँले भनिहाल्नुभयो, अझै पनि नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउबाको विकल्प खोज्ने बेला आइसकेको छैन
मलाई के लाग्छ भने
कि विकल्पमा अर्को नेता चाहिँ त्यतिको नेतृत्व गर्न सक्ने नेता जन्मिएको छैन या चाहिँ रूप जन्माइएन?
यहाँले उठान गर्नुभएको नेपाली काङ्ग्रेसको राष्ट्रिय अधिवेशन हो, महाधिवेशन हो। यो महाधिवेशनले कसलाई ल्याउने कसलाई नल्याउने कुरा छानबिन गर्छ, आफ्नो मतदानद्वारा प्रक्रियाद्वारा लोकतान्त्रिक विधि आउँछ।
होइन, विचार बाहिर आइसकेको छन् क्या भाइ।
त्यसैले मैले एकजनाले भन्नुभन्दा पनि हामी धेरै शुभचिन्तक भोटरहरू यहाँ आएका छौँ। यसले नयाँ टिम ल्याउनेछ, चाँडै नेपाललाई नयाँ गति दिनेछ भन्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। र कङ्ग्रेसलाई पनि एकजुट बनाएर, नयाँ सङ्घीयतामुखी काङ्ग्रेस बनाएर, गरिबमुखी काङ्ग्रेस बनाएर बीपीको समाजवादलाई, राष्ट्रिय एकतालाई एकबद्ध भएर अगाडि बढ्ने नेता आउनुहुनेछ, के अरे जुझारु नेता आउनु हुनेछ भन्ने कुरा म यहाँका बिचमा राख्न चाहन्छु।
तपाईँको अर्को विषय नि, त्यहाँ तपाईँहरूको पार्टीभित्र उठेको अर्को विषय के छ भने पार्टीलाई पुस्तान्तरण गर्नुपर्छ भन्ने माग उठिरहेको छ र भनौँ महामन्त्रीमा त अहिलेका नयाँ युवा पुस्ता गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरू यो तहका नेताहरूको उम्मेदवारी छ। यसले पनि के देखाउँछ भने अब नेपाली कङ्ग्रेसमा युवा पुस्ता चाहिँ अगाडि बढ्नुपर्छ भन्ने माग अनुसार उहाँहरू अघि बढ्नु भएको छ। तपाईँको दृष्टिकोणबाट हेर्दा नि नेपाली कङ्ग्रेसलाई अब युवा पुस्ताले एउटा ह्यान्डल गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? त्यो अवस्था आएको छ कि छैन?
नेपाली काङ्ग्रेस विचार सिद्धान्तको पार्टी हो, जनताको पार्टी हो। म यहाँलाई आग्रह गर्न चाहन्छु, एउटा युवा मात्रै होइन, नेपाली काङ्ग्रेस समावेशी समानुपातिक सिद्धान्त बोकेको राजनीतिक दल हो। त्यसैले यो दलभित्र सबै वर्ग, तह, लिङ्ग, जात जातिलाई अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुँदै गर्दा वडा अधिवेशन, नगर अधिवेशन, क प्रदेश अधिवेशन, सुप प्रदेश अधिवेशन, जिल्ला अधिवेशनबाट सबै तह, वर्ग, जात, लिङ्गका व्यक्तित्वहरू कङ्ग्रेसमा निर्वाचित भएर आएका छन्, मतदाता भएर आएका छन्। म यहाँलाई आग्रह गर्न चाहन्छु, त्यसैले अब यो राष्ट्रिय महाधिवेशनले कसलाई ल्याउने कसलाई नल्याउने कुराको लोकतान्त्रिक विधि प्रक्रियाद्वारा छान्नेछ। त्यो नै 5 वर्षको लागि त्यो नेताले नै, त्यो व्यक्तिले नै, त्यो जुझारु युवाले नै, त्यो गरिब दलितको नेताले नै समन्वय गरेर नेतृत्व लिएर अगाडि जानुपर्छ भन्ने हाम्रो सङ्कल्प हो।
ठिक छ, हामी निष्कर्षमा यो पुगौँ। अब नेपाली कङ्ग्रेसलाई युवा पुस्ताको खाँचो छ, युवाले नेपाली कङ्ग्रेसलाई नेतृत्व गरे भने मात्रै नेपाली कङ्ग्रेस हिजोको नेपाली कङ्ग्रेस जस्तो, बीपीको नेपाली कङ्ग्रेस पनि नभनौँ, अलिक पछाडिको नेपाली कङ्ग्रेस जुन एउटा विधि विधान र सिद्धान्तको बहस चलाउँथ्यो, त्यो काङ्ग्रेसमा पुर्याउनको लागि युवा आवश्यकता छ भन्ने कुरा तपाईँ स्वीकार गर्नुहुन्छ।
मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसभित्र सबै नेताहरू हटाएका छन्, एउटा युवा मात्रै यहाँले गुनगुनाउनु भएको छ। युवा पनि देशको विकासको शक्ति हो, दलित पनि शक्ति हो, महिला पनि शक्ति हो, जुझारु महिला पनि, आदिवासी, जनजाति, गरिब। त्यसैले नेपाली काङ्ग्रेसको विधान हेर्नुभयो भने, कानुन हेर्नुभयो भने समावेशी समानुपातिक विधान हो। त्यो भित्र युवा पनि आउनुपर्छ, दलित पनि आउनुपर्छ, महिला पनि आउनुपर्छ। सबै नेतृत्वले समान रूपले नेतृत्व पायो भने यो राष्ट्रिय महाधिवेशन 14बाट हुने अहिलेका काङ्ग्रेसका जनप्रतिनिधिहरू एकबद्ध भएर लाग्नेछन्।
हाम्रो पार्टीलाई जुझारु पार्टी बनाउनेछन्, गरिबको पार्टी बनाउनेछन्। नेपाल र नेपालीका जनजीविकालाई स्थापित गरेर नयाँ काङ्ग्रेसलाई गति दिनका निमित्त युवा, दलित, महिला, जनजाति, लक्षित वर्ग सशक्त भएर आउनेछन्। सबैलाई समान अवसर छ, सबैलाई सम्मान गरेको छ। राष्ट्रिय चौधौँ महाधिवेशनले एउटा समानवादी समान व्यक्तिको नेतृत्व ल्याउनेछ भन्ने मेरो अपेक्षा हो है।
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
टिभी टुडेप्रति सधैँ म आभारी छु। टिभी टुडे एउटा सशक्त सञ्चार माध्यम हो। यसको दीर्घ दीर्घ अझ सशक्त नेपाली जनताप्रति आवाज पुगोस्। यसले मेची महाकालीमा पनि आफ्नो गतिविधिलाई अगाडि बढाएको छ। म यो संस्थाप्रति, यो सञ्चार क्षेत्रप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता दिलबहादुर ऐर। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।